भुटानको कहानी। हामी भूटानी नेपालीहरुको इतिहास सृष्टिको आदिकालदेखि दक्षिण भूटानमा भएको पाइन्छ। यसरी हेर्दा हाम्रा पुर्खाहरुले नै देशको नाउँ, ठाउँ र गाउॅको सृजना गरेका हुन्। मैदान पहाडदेखि हिमालसम्म बाटो खनेर विकास गर्ने हामी भूटानी नेपालीहरुका पुर्खा थिए। हाम्रा जिउॅदा इतिहास आज पनि देख्न र उनीहरुबाट त्यो दर्दनाक कहानी सुन्न पाइन्छ। जीवनको उत्तरार्ध कालसम्म भूटानमा उनीहरूले देखेका, भोगेका कथा, कहानी र व्यथाका अनुभवहरु संकलन गरी बुझ्न सरल होस् भन्ने उद्देश्यले मैले लोकलयमा हाम्रा कथा र व्यथा प्रस्तुत गर्न जमर्को गरेको छु। सुनिदिनु होला, धन्यवाद। पुस्ता बिते भुटानमा थिए हाम्रा गाथा, इतिहास मेटिदियो रहे कथा व्यथा। भुटानको दक्षिण हो नेपालीकै ठाउँ, नेपालीले आर्जिएको नेपालीकै गाउँ। पूर्वज हाम्रा युगौँदेखि बस्थे त्यतैतिर, दक्षिण भुटान नेपालीको राज्य त्यतिखेर। आदिकालदेखि हाम्रा जिजुहरू बसी, त्यहीँ विकास गर्थे सधैँ कम्मर कसी कसी। भिरमाथि बाटो खन्ने हाम्रै पुर्खा थिए, भुटानमा विकासको मूल फुटाइदिए। वनपाखा पहरामा खन्थे बल लगाई, श्रमदान ठुलो गरे पेटभरि नखाई। नमोल पाए तिरेको झारा, योगदान गरे पाउन राखियार। श्रम गरे पसिना बगाए, विकासमा जीव ज्यान गुमाए। बाटो खन्न श्रम गरे पसिना त्यो बगाई, देश विकास गर्नलाई दिल ज्यान लगाई। डाँडापाखा मैदानका विकासका धारा, भुटानको मार्ग कोर्ने हाम्रै पुर्खा सारा। पुर्खा हाम्रा विकास गर्दै ज्यान राखी बाजी, त्यही देशको सीमा साँध सुरक्षाका लागि। हत्केलामा ठेला होलान् अझै होलान् दागी, तिनै पुस्ता आखिरमा हिँड्नु पर्यो भागी। बाउबाजेले पसिना झारे, मुलुकको मुहार सिँगारे। खनी भिर बनाए बाटो, जाति सफाई गरेर लखेट्यो। नेपालीको आफ्नोपना परम्परा थियो, शासकले भाषामाथि बन्देज लगाइदियो। जोङ्खा भाषा अनिवार्य भेषभको किरा, बोल्दा पनि झुकाउनु पर्थ्यो सधैँ शिर। दिँदैन थियो महिलालाई हिँड्न चुल्ठो बाटी, निषेध गर्यो दौरा सुरुवाल टोपी शिरमाथि। नारीमाथि इज्जत लुट्दै सेना पस्न थाल्यो, पुरुष जति पाता कसी जेलभित्र हाल्यो। महिलाको सिन्दुर पुछ्यो पुरुष मरे जेलमा, शासकको अत्याचार सकेनौँ है झेल्न। नेपालीको हक हित खोज्दै खोज्दै गयो, नेपाली भई बाँच्न पनि साह्रै कठिन भयो। राति राति सेनाहरू घर घरमा घुस्थे, गाउँघरमा इज्जत अनि धन सम्पत्ति लुट्थे। बिना कसुर जेलमा थुन्यो राति राति समाई, इज्जत लुट्यो जायजेथा धन सम्पत्ति कमाई। गाउँदेखि अर्को गाउँ दिँदैन थियो जान, हुकुमी थियो राज्य शासन थियो ओठे कानुन। आफू खुसी देश छोडी जान्छु भन्न लायो, सही छाप गरी हाँसी फोटो खिच्न भ्यायो। कुटी मार्यो जेलभित्र लास मात्र दियो, गाउँघर जेलसरी जस्तै बनाइदियो। शासकले जनतामा यस्तै दमन गर्यो, जाति धर्म बचाउन देशै छोड्नु पर्यो। कोही मरे जेलभित्र कोही गोली हानी, मासुर जस्ता सपुतको सुन्नुहोस् कहानी। जिउँदै कस्यो हात पाउ धोक्राभित्र हाल्यो, मुख बाँधी शासकले सुनको समा फाल्यो। मासुर मार्यो खोलामा हाली, ढुङ्गो बाँधी दहमा खसाली। पुर्खा हाम्रा देख्नेछन् खुद, मार्यो कति यसरी सपुत। कति मरे भोगेर कैद, अमर रहून् ती सबै शहीद। गुन्यु चोलो पटुका थ्यो सङ्गिनी थ्यो गान, सारी चोलो चुरा पोते हाम्रो पहिचान। सिन्दुर टिका फरियामा सजिएका नारी, संस्कृतिमा धावा बोल्यो पर्न गयो भारी। हाम्रै थियो कुलधर्म वृत्ति, हामी माथि लादियो संस्कृति। शासकले खटायो सेना, लखेटियौँ उपाय केही थिएन। शासकले खटायो सेना, लखेटियौँ उपाय केही थिएन। भाग 2 क्रमशः छ, सुन्नुहोला। धन्यवाद।